दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि भूमिकाको आमाले चाहिँ त किन यत्रो यत्रो ठुल्ठुलो आँखा गरेर खाउँ जस्तै लागेर चाहिँ हेर्दैछस्, हस्पिटल देखिँदै आएदेखि त झन् हेर्छस् मात्रै, अहिले के भएको छ तँलाई हाँ भन्छ। र भूमिकाले के हुनु र रिस उठेको छ तिमीसँग, आज यो जे जस्तो भइरहेछ नि सबै त तिम्रो कारणले भएको भन्छ। भूमिकाले जे जस्तो भए पनि आफ्नै आमा हुन्, जे जति भए पनि गल्ती गरेर ढाकछोप गर्नै पर्छ सोच्थे, त दाजुभाइले जति रिस गरे तापनि मै त हो नि आमा माया गर्ने भनेर माया गर्थे, तर त्यो तिमीले त झनै मलाई नै मारेको थियौ, त अबदेखि कहिले पनि तिम्रो लैलैमा लाग्दिनँ भन्छ। अनि आमाले चाहिँ ए छोरी सबैको दोष मलाई मात्रै नदेन, तिम्रो भुन्टीलाई मार्नेलाई त मैले मात्रै प्लान गरेको होइन हो र, तिमीले पनि त प्लान आफैले उचालिएर त्यही आमा लु यसो गरौँ उसो गरौँ भनेर प्लान गर्यो, तैँले नै प्लान गरेको होइनस् र अब सबै दोष मलाई माते नथुपार्न भन्छ। छोराहरू पनि म रिसाएर देख्नै सहँदैनन्, शत्रु जस्तै भएका छन् र अब त पनि यसरी भन्न थालिस् भने, मसँग साथ छोडिस् भने न मेरो शत्रु को हुन्छ र मेरो? अनि भूमिकाले कोही पनि हुँदैन, हो हुनु पनि पर्दैन, गलत गर्नु काम जे जस्तो भए पनि विषय हालेर खुवाउनु हुँदैन नानी भनेर सम्झाएको भए आज यो हालतमा हुँदैन थियो नि। कति गाह्रो भएको छ हामीलाई। केही गरी भुन्टीले मार्नलाई भनेर हालेको विष आमाले नै खाएर यो हालत भएको छ भनेर दाइले बुवाले थाहा पायो भने के हुन्छ हालत, हामीले जिउँदै मार्छन्। त्यही भएर हेर आमा, अबदेखि तिम्रो लैलैमा कहिल्यै पनि लाग्दिनँ, तिम्रो ख्याल अवस्था पनि कहिल्यै गर्दिनँ, तिम्रो छेउछाउ नै आउँदिनँ भनेर भूमिका भाग्छ। र उसको आमाले चाहिँ ए भूमिका भूमिका नरिसाउन छोरी, आइज आइज आइज, मलाई यति धेरै गाह्रो भएको छ, नगर न हात छ न त खुट्टा छ चल्छ, त पनि यस रिसाएर यसरी गइस् भने मलाई कसले टोइलेटमा लान्छ, मसँग को बस्छ छोरी, अबदेखि हामीबाट गल्ती त भयो, अब यस्तो गल्ती गर्नु नगरौँला बा, नरिसन छोरी भन्दै बोलाउँछ छोरीलाई। भूमिकाले आँखा टेरेर हेर्छ र आमाले चाहिँ ए भूमिका छोरी आइज न आइज भन्छ। अनि छोरीले आउँदिनँ अबदेखि, मेरो नाम लिनु पनि होइन भन्दै ढोका खोलेर निस्किन्छ बाहिर। ल अनि फेरि आमाले चाहिँ आइज न मेरो कोही छैन भन्छ। ल आजले चाहिँ यति नै, अर्को भागको लागि हजुरहरूले पर्खिनु पर्ने छ। हवस् त, धन्यवाद, जय नेपाल।